हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम नन्दकिशोर ठाकुर, म यहाँ पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी। हामी यहाँ पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन युट्युब सिरिजमा एनइबीलाई टार्गेट गरेर हामीले यसमा सबै सब्जेक्टहरूको सबै probable question plus old question लिएर with detail concept and solution लिएर आइसकेका छौँ है त। सो अहिले हामी अल्जेब्राभित्र चाहिँ matrix based system of linear इक्वेसनको सोलुसनमा छौँ। भन्नुको मिनिङ धेरै सोच्नु पर्दैन, केमा छौँ भन्दाखेरि इक्वेसन सल्भ गर्नेमा छौँ। अब इक्वेसन सल्भ गर्ने हाम्रो भाइ बहिनीहरूले एलिमिनेसन र त्यता सब्सटिट्युसनहरू यहाँ पढाएको छौँ, तर यहाँनिर चाहिँ त्योभन्दा पनि हामीले पढ्नुपर्ने सेकेन्ड मेथड छ। फर्स्ट मेथड हामीले क्रामर्स रुल पढिसकेका छौँ है। त्यसपछि अहिले अब हामी इन्भर्स मेथडमा छौँ, जुन हाम्रो यहाँनिर इन्भर्स मेथड अब हेऱ्यौँ भने इन्भर्स म्याट्रिक्स मेथड के छ भन्दाखेरि हामीले यसमा चाहिँ थोरै सिस्टम अफ इक्वेसन्सहरूबाट जान्छौँ। सिस्टम अफ इक्वेसन के हुन्छ भन्दाखेरि यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले के गरौँ भन त, लेट अ सिस्टम, एउटा सिस्टम मैले सपोज गरिदिइरहेको छु है, system of equation, let a system of equations भने सिस्टम अफ इक्वेसनमा मैले इक्वेसनहरू के राखेँ भन्दाखेरि a1x plus a1x plus b1y plus c1z is equals to d1 भन्ने एउटा इक्वेसन आयो। त्यसै गरी second equation a2x plus b2y plus c2z is equals to d2 भन्ने छ। र थर्ड इक्वेसन चाहिँ a3x plus b3y plus c3z is equals to के छ भन त d3 छ। भनेपछि यो हाम्रो सिस्टम अफ इक्वेसन छ। यो सिस्टम अफ इक्वेसनमा हाम्रो भाइ बहिनीहरूले हेऱ्यौँ भने यसलाई सल्भ गर्नु छ, तिनवटा इक्वेसन छ, तिनवटा भ्यारिएबल सल्भ गर्नु छ। यसैलाई अब केबाट युज गर्नु र हेर्नुपर्ने छ, इन्भर्स म्याट्रिक्स। भनेपछि काहीँ न काहीँ म्याट्रिक्सको इन्भर्स निकाल्नुपर्छ है, काहीँ न काहीँ म्याट्रिक्सको इन्भर्स निकाल्न सक्नु पर्यो। ल अब म्याट्रिक्सको इन्भर्स निकाल्नको लागि सबभन्दा पहिला यो इक्वेसनमा के लेख्नु पर्यो, म्याट्रिक्स फर्म त लेखिदिनु पर्यो नि। म्याट्रिक्स इन्भर्सबाट सल्भ गऱ्यौँ भने म्याट्रिक्स फर्म लेखिदिनु पर्यो। भनेपछि इन म्याट्रिक्स फर्म भनेर लेख्छौँ। के लेख्छौँ भन त, इन म्याट्रिक्स फर्म भनेर लेख्छौँ। यसैलाई यही इक्वेसनहरूलाई म्याट्रिक्स फर्ममा लेख्छौँ। भनेपछि यही इक्वेसनलाई म्याट्रिक्स फर्ममा कसरी लेख्न सकिन्छ भन त, यहाँनिर हाम्रो भाइ बहिनीहरूले हेऱ्यौँ भने फर्स्ट हाम्रो म्याट्रिक्स is compose of, के को कम्पोज भन त, गीत कम्पोज गर्ने हो, म्युजिक कम्पोज गर्ने हो, होइन, म्याट्रिक्स है। भनेपछि के छ भन त, a1 b1 c1, त्यसै गरी a2 b2 अनि c2, त्यसै गरी के हुन्छ भन्दाखेरि अर्को a3 b3 अनि c3 छ, ठिक छ। यो हाम्रो पहिला कोइफिसिएन्ट हुन्छ। कोइफिसिएन्ट भइसकेपछि यहाँनिर भ्यारिएबलहरू हालिदिन्छौँ एक्स वाइ जेड, र यहाँनिर के छ भन त d1 d2 अनि d3 हुन्छ। के को लागि भन त, यसमा कन्स्ट्यान्टहरू हुन्छ। भनेपछि यो म्याट्रिक्स फर्ममा यसरी लेख्न मिल्छ कुनै पनि सिस्टम अफ इक्वेसन्सहरूलाई है। सिस्टम अफ इक्वेसन भनेको के हो, एउटाभन्दा बढी इक्वेसन छ भने सिस्टम भन्छौँ है। के भन्छौँ, सिस्टम हलाउँछौँ भन्न, होइन के हुन्छ बलिउड मुभीहरूमा भनिरहन्छ सिस्टम हला देंगे हिला देंगे होइन। यहाँनिर हामी के गरिरहेछौँ, सिस्टम हलाइरहेछौँ, तर कसरी भन त, म्याट्रिक्स बनाएर। कसरी म्याट्रिक्स बनाएर सिस्टमलाई हलायौँ, कसरी म्याट्रिक्स बनाएर। के के को म्याट्रिक्स भन त, first matrix is coefficient matrix, कोइफिसिएन्टहरूले बनेको matrix. Second matrix is variable matrix, भ्यारिएबलहरूले बनेको म्याट्रिक्स, र यो भनेको कन्स्ट्यान्ट म्याट्रिक्स, कन्स्ट्यान्टहरूले बनेको म्याट्रिक्स। अब यसैलाई हामीले के गर्छौँ भन्दाखेरि यो हामीले म्याट्रिक्स फर्म लेखिसकेपछि यसको हामी नामाकरण गरिदिन्छौँ। यसलाई हामी के भन्छौँ, ए भन्छौँ है। यसलाई भ्यारिएबलहरूलाई के भन्छौँ, ई क्यापिटल एक्स भन्छौँ, यसलाई बी भन्छौँ है। के के भन्ने भयो भन त, AX is equals to B भन्ने भयो। के के रिप्रेजेन्टेसन भयो, ए is the के म्याट्रिक्स भन त, coefficient matrix, X is the variable matrix र B is the constant matrix है। अब यसैबाट हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले यक्सको भ्यालु निकाल्नु भनेको ओभरअल एक्स वाइ जेडको भ्यालु निकाल्नु त हो नि, होइन र। यक्सको भ्यालु निकाल्नु भनेको ओभरअल एक्स वाइ जेडको भ्यालु निकाल्नु भनेपछि यक्सको भ्यालु भनेको कति हुन्छ भन त, ए इन्भर्स बी हुन्छ, बी डिभाइड बाई ए होइन, म्याट्रिक्समा त्यसरी डिभिजन लेख्न मिल्दैन। यसरी एक्स is equals to फेरि सोध्छौ होला A B divide by A, यसरी हामी लेख्दैनौँ है। म्याट्रिक्समा लेख्ने यस्तो चलन हुँदैन, यस्तो फर्मेट पनि हुँदैन हाम्रो। के गर्नुपर्छ भन त? X is equals to A inverse B हुन्छ। याद भएन भने हामी बच्चैदेखि के पढाएको छौँ? ABCD भनेपछि ए पछि बी आउँछ सम्झिने है। र बी इन्टु ए इन्भर्स फेरि हुँदैन है, बी अगाडि र ए इन्भर्स पछाडि हुँदैन। के हुन्छ भन त? यसबाट ए यतातिर जाँदाखेरि इन्भर्स भयो, ए यतातिर जाँदाखेरि के भयो? इन्भर्स भयो है। ए यतातिर जाँदाखेरि के भयो भन त हाम्रो भाइ बहिनीहरूले? ए यतातिर जाँदाखेरि इन्भर्स भयो, ए इन्भर्स पछि बी आउँछ, बी पछि ए इन्भर्स आउँदैन। कसरी याद गर्ने? ए पछि बी हुन्छ भनेर याद गर्ने, ठिक छ। अब यसमा हेर त, यो यक्स निकाल्नु भनेको भ्यारिएबलहरू निकाल्नु हो। यो यक्स निकाल्नु भनेको के हो भन त? भ्यारिएबलहरू निकाल्नु भनेपछि हाम्रो भाइ बहिनीहरूले यो यक्स निकाल्नको लागि चाहिँ के चाहिन्छ? ए इन्भर्स र बी चाहिन्छ। बी भनेको त हाम्रो कन्सट्यान्टवाला म्याट्रिक्स छँदैछ है, बीवाला भनेको हाम्रो कन्सट्यान्ट म्याट्रिक्स छँदैछ। बाँकी रह्यो कुरा के भन त? ए इन्भर्स निकाल्ने। बाँकी रह्यो कुरा के भन त? ए इन्भर्स निकाल्ने। ए इन्भर्स निकाल्ने बाँकी छ भने के गर्छ भन त? होयर ए इन्भर्स भनेको के हुन्छ? ए इन्भर्सको फर्मुला के हुन्छ भन त? 1 डिभाइड बाई ए को डिटर्मिनेन्ट इन्टु एडजोइन्ट म्याट्रिक्स हुन्छ है। के हुन्छ भन त? एडजोइन्ट म्याट्रिक्स अफ ए हुन्छ है। के गर्नु पर्यो भन त? एडजोइन्ट म्याट्रिक्सलाई ए को डिटर्मिनेन्टले डिभाइड गर्नु पर्यो है। के गर्नु पर्यो भन त? एडजोइन्ट म्याट्रिक्सलाई ए को डिटर्मिनेन्टले डिभाइड गर्यो भने के हुन्छ भन त? के हुन्छ? ए इन्भर्स आउँछ। के हुन्छ भन त? ए इन्भर्स आउँछ। कसरी आउँछ भन? A inverse equals to adjoint matrix divide by A को डिटर्मिनेन्ट। अब अझै हेऱ्यो भने यहाँनिर अझै हेऱ्यो भने के हुन्छ भन त? एडजोइन्ट म्याट्रिक्स अफ ए अब कसरी आउँछ भन त? एडजोइन्ट म्याट्रिक्स अफ ए भनेको के आउँछ? को फ्याक्टर म्याट्रिक्स अफ ए है। को फ्याक्टर म्याट्रिक्स है, म्याट्रिक्स के को भन त? ए को फ्याक्टर म्याट्रिक्स निकाल्छौँ र त्यसैलाई ट्रान्सपोज गऱ्यौँ भने हामीले के पाउँछौँ भन त? एडजोइन्ट पाउँछौँ है। भनेपछि एक एक लाइन हेर्दै जाउँ त। सबभन्दा पहिला के निकाल्नु पर्ने रहेछ? सबभन्दा पहिला के निकाल्नु पर्ने रहेछ? एक्स why जेडको भ्यालु निकाल्नको लागि है। एक्स why जेडको भ्यालु निकाल्नको लागि हामीले सबभन्दा पहिला के निकाल्नु पर्ने रहेछ? को फ्याक्टर म्याट्रिक्स निकाल्नु पर्ने रहेछ है। के निकाल्नु पर्ने रहेछ भन त? को फ्याक्टर म्याट्रिक्स। को फ्याक्टरको ट्रान्सपोज गर्ने बित्तिकै एडजोइन्ट आउँछ है। को फ्याक्टरको ट्रान्सपोज गर्ने बित्तिकै एडजोइन्ट आउँछ। एडजोइन्टलाई केले? डिटर्मिनेन्टले डिभाइड गर्ने बित्तिकै ए इन्भर्स आउँछ। ए इन्भर्स इन्टु बी गर्ने बित्तिकै यक्स आउँछ। यक्स भनेको के हुन्छ? यक्स why Z, सानोवाला है, सानोवाला यक्स, सानोवाला वाइ, सानोवाला जेडको भ्यालु आउँछ। यति गऱ्यो भने हाम्रो के भयो भन त? के भयो? यसको सिस्टम सल्भ गऱ्यौँ, सिस्टम हलायौँ है। अब क्वेसनमा हो, क्वेसन एउटा मजाले हेर, मैले भनेको कुरा अहिलेसम्म बुझाएको छौ। सुनमा सुगन्ध हो, शाहरुख खान जस्तो पोज देखियो त होइन। ल, सुनमा सुगन्ध हो। यदि बुझ्या छैन भने यहाँबाट क्वेसनबाट एक एक गरी म सबै कुरा सिकाइदिइहाल्छु तिमीहरूलाई। ल, अब यति मजाले हाम्रो भाइ बहिनीहरूले यति मजाले फ्री अफ कस्ट सबै पढिरहेछौँ होइन। एनइबीमा पक्कै पनि राम्रो मार्क्स आउँछ। हामी के हुन्छौँ? एकदम एक्साइटेड हुन्छौँ। के को लागि भन त? यसो दगुर्छौँ ब्याचलर कलेज पढ्नु छ भनेर। किन भन त? फ्रीमा यत्रो मजाले पढ्न पाइरहेछौँ है। भनेपछि एनइबीमा अब सकेपछि, एनइबी सकेपछि पक्कै पनि हाम्रो भाइ बहिनीहरूलाई के हुन्छ? यति मजाले म्याथ पढाइरहेछौँ हामी, यति सजिलो गरी पढाइरहेछौँ, योभन्दा नि सजिलो गरी हामी केमा पढाउँछौँ? इन्ट्रान्समा पढाउँछौँ। भनेपछि भाइ बहिनीहरूलाई एउटा इच्छा जाग्छ। के इच्छा जाग्छ थाहा छ? नामको अगाडि इन्जिनियर लगाइदिउँ न है। र त्यो पनि इन्जिनियर कसरी? स्कलरसिपमा। स्कलरसिपमा नामको अगाडि इन्जिनियर लाउनको लागि जति पनि युनिभर्सिटीहरू छ नेपालको, काठमाडौँ यसरी Tribhuvan university, Kathmandu university, Pokhara university, Purwanchal university, चाहे अरू पनि युनिभर्सिटी, त्यो सबै युनिभर्सिटीले यहाँनिर हेऱ्यो भने के छ? एउटा गेट लाएर बसेको छ। गेट के हो भन त? आइरनको ढोका हो? होइन। के छ भन त? इन्ट्रान्स इक्जाम छ। सबैले के लिन्छ? इन्ट्रान्स इक्जाम लिन्छ। बिना इन्ट्रान्स इक्जामको तिमीलाई एडमिसन लिँदैन। भनेपछि इन्ट्रान्स इक्जाम क्र्याक गर्नुपर्छ, तोड्नुपर्छ, फोड्नुपर्छ, क्र्याक गर्नुपर्छ। त्यसको लागि के हुन्छ भन त? त्यसको लागि हामीलाई के चाहिन्छ भन त? तिमीले प्लस टूमा कति मजाले पढेका छौ त्यसले फरक त पर्छ, तर एडिसनल स्कलरसिपमा जानको लागि, तिमीले मन चाहेको कलेजमा जानको लागि, मन पराएको के भन त फ्याकल्टी पढ्नको लागि, मन पराउने बित्तिकै ए सोचिसक्यो होला, ए मन पराएको केटी पनि पाइन्छ कि क्या हो, पाइन्छ, इन्जिनियर भयो भने राम्रै पाइन्छ हैन। सर तपाईँ पनि इन्जिनियर हुनुहुन्छ पाउनुभयो भन्ने पनि होला फेरि हैन। ल यहाँनिर के गर्ने भन त, जे होस् मन पराएको कलेज मन पराएको फ्याकल्टी पाउनको लागि राम्रो ऱ्याङ्क चाहिन्छ। त्यो ऱ्याङ्कको लागि के के चाहिन्छ? टिप्स एन्ड ट्रिक्सहरू चाहिन्छ, टाइम म्यानेजमेन्ट गर्नुपर्छ, त्यसै गरी स्ट्रेस म्यानेजमेन्ट गर्नुपर्छ, पेपर म्यानेजमेन्ट गर्नुपर्छ। त्यो सबै म्यानेजहरू गर्नको लागि हामीले पाइ एकाडेमीमा यहाँनिर के गरिरहेछौँ भन्दाखेरि फिजिकल र अनलाइन क्लासेसबाट इन्ट्रान्स प्रिपरेसन गराइरहेछौँ। त्यो इन्ट्रान्सहरू यसो डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा सोध्ने, हेलो सर, हाई सर, के छ खबर, पछि डाइरेक्ट सोधिहाल्ने हो, कस्तो छ कोर्सहरू, कस्तो छ यहाँनिर प्रोभिजन के को त कोर्सको लागि भनेर सोध्ने। र अब के गर्ने भने त त्यसपछि सोधेपछि त्यहाँ पनि हाम्रो के हुन्छ, एक त स्कलरसिपमा पढ्नु छ, अहिले फ्रीमा पढिरहेछौँ एनिवे, अर्को स्कलरसिपमा पढ्नु छ, बिचमा इन्ट्रान्सको पैसा किन धेरै तिर्ने, तिर्न त तिर्नुपर्छ अलिअलि, तर किन धेरै तिर्ने भनेपछि यहाँनिर पक्कै पनि यहाँ तल मेरो नाम के लेखिरहेछ भन त तिमीहरूको पढिरहेको बेला एनकेटी भनेर लेखिरहेछ। के लेखिरहेछ? एनकेटी लेखिरहेछ। एनकेटी जिउँदैछ भनेर युज गर्ने, एनकेटी जिउँदैछ भनेपछि एनकेटी जिउँदैछ, एनकेटी जिउँदैछु त तिम्रो अगाडि होइन, एनकेटी लाइभ भनेर युज गर्ने कुपन कोड केमा भन त हाम्रो पाइ एकाडेमीको वेबसाइटमा गएर युज गर्यो भने तिमीले के पाउँछौ भन त हाम्रो भाइ बहिनीहरूले हेभी डिस्काउन्ट पाउँछौ। जसरी म खतरा पढाइरहेको छु नि त्यसरी खतरा तिमीले डिस्काउन्ट पाउँछौ एनकेटी लाइभ युज गर्यो भने है। ल अब उतातिर भन्दा पनि यहाँनिर के गरौँ भन त हामी आफ्नो क्वेसनमा आइहालौँ। यो क्वेसनले के गरौँ भन त, यो क्वेसनमा पहिला सोलुसन लेखेँ। कतिवटा इक्वेसन दिएको छ? तिनवटा इक्वेसन दिएको छ, तिनवटा भ्यारिएबल छ हामीसँग है, तिनवटा इक्वेसन दिएको छ, तिनवटा भ्यारिएबल छ भनेपछि मैले के लेखेँ भन त गिभन सिस्टम अफ इक्वेसन्स है, सिस्टम अफ के भन त इक्वेसन्स, सिस्टम अफ इक्वेसन्स, इक्वेसन्सहरूको सिस्टम के दिएको छ भन त यहाँनिर इक्वेसन्सहरूको सिस्टम के दिएको छ 2x minus 3y minus z is equals to 4 छ, फर्स्ट इक्वेसन हुन गयो। त्यसपछि second equation x minus 2y minus z equals to कति छ भन त 1 छ सेकेन्ड इक्वेसन। थर्ड इक्वेसन के छ हामीसँग भन त x minus y plus 2z equals to कति छ भन त 9 रहेछ। यो हाम्रो के हुन गयो भन त सिस्टम अफ इक्वेसन्स हुन गयो। अब यो इक्वेसनलाई हामीले कुन मेथडबाट युज गर्नुपर्ने छ भन त पक्कै पनि हामी म्याट्रिक्स इन्भर्स पढिरहेछौँ भने म्याट्रिक्स इन्भर्सबाट सल्भ गर्नुपर्ने छ अहिलेको लागि है त। ल अब यहाँनिर हेर त, त्यसो भए के गर्छ भन त, त्यसो भए हामीले हाम्रो भाइ बहिनीले के गर्छ भन त सबभन्दा पहिला म्याट्रिक्स फर्ममा चाहियो म्याट्रिक्स इन्भर्सको लागि भनेपछि इन म्याट्रिक्स फर्म भनेर लेख्छौँ, इन म्याट्रिक्स फर्म भनेर लेख्छौँ। म्याट्रिक्स फर्म लेख्दाखेरि मैले के भनेको थिएँ, यो जुन इक्वेसन्सहरू छ नि त्यो इक्वेसनमा के गर्ने हो, फर्स्ट म्याट्रिक्स हाम्रो केले बन्नुपर्छ, यसको कोइफिसियन्टहरूले। भनेपछि सुरुवालाको कोइफिसियन्ट कति छ 2, त्यसपछि यसको कोइफिसियन्ट कति छ माइनसलाई नछुटाउने है, -3 हो। यसको के छ केही छैन भने माइनस र 1 आउँछ, तिम्रो हाम्रो सबैको प्यारो 1 है, केही छैन कोइफिसियन्ट भनेपछि 1 हुन्छ। माइनस साइन त छुटाउँदै छुटाउँदैन, माइनस साइन छुटाउने बित्तिकै के हुन्छ, यसले हाम्रो कानमा आएर भन्छ, के भन्छ, मलाई तैँले हेप्ने हो भन्छ, मलाई तैँले हेप्ने हो भन्छ, तिम्रो मार्कसिटबाट माइनस गरिदिन्छु मार्क्स भन्छ है। त्यही भएर माइनसलाई छुटाउने होइन। त्यसपछि के छ भन त 1 -2 अनि -1 छ, त्यसै गरी 1 -1 छ र 2 छ। त्यसपछि यहाँनिर के छ भन त भ्यारिएबलहरू आउँछ, एक्स वाइ जेड हुन्छ। त्यसपछि यतातिर के हुन्छ भन त कन्स्ट्यान्टहरू आउँछ 4 1 र 9। यो जहिले पनि कन्स्ट्यान्टहरू इक्वल्स टुमै हुनु पर्यो है, इक्वल्स टुमै हुनु पर्यो, उतातिर इक्वल्स टुमै राइट साइडतिर हुनै पर्यो है। यतातिर जस्तो -9 इक्वल्स टु 0 भएर यहाँ -9 लेख्ने होइन, जहिले पनि इक्वल्स टुमा कन्स्ट्यान्टलाई फालिदिने। त्यसपछि अब यसको नामाकरण गरिदेऊ, यसको नामाकरण के गरिदिन्छ भने त that is, यो भनेको के हो ए, यो भ्यारिएबल भनेको के हो एक्स is equals to के हो भन त बी। यसलाई हामीले नामाकरण गऱ्यौँ ए बी र एक्स, के केमा नामाकरण गऱ्यौँ भन त म्याट्रिक्सहरूलाई ए बी एक्समा। त्यसपछि यसलाई के लेख्न पाइयो भन त वेयर ए भनेको के हुन गयो भन त, ए भनेको के हुन गयो 2 -3 -1, त्यसै गरी 1 -2 -1 1 -1 अनि 2। यो ए भन्ने हाम्रो के हुन गयो म्याट्रिक्स हुन गयो। त्यसै गरी एक्स भन्ने हाम्रो म्याट्रिक्स कुन हुन गयो भन त भ्यारिएबलवाला एक्स why अनि जेड हाम्रो भ्यारिएबलवाला म्याट्रिक्स हुन गयो। त्यसपछि बी भनेको हाम्रो म्याट्रिक्स कुन हुन गयो भन त कन्स्ट्यान्टवाला 4 1 अनि 9 भनेको हाम्रो के हुन गयो भन त कन्स्ट्यान्टवाला म्याट्रिक्स हुन गयो ए एक्स अनि बी, ठिक छ।
अब अहिले हाम्रो टार्गेट के भन त? अहिले हाम्रो टार्गेट यसबाट के निकाल्नु पर्ने छ? यक्सको भ्यालु। यक्सको भ्यालु निकाल्नु भनेको यक्स why जेडको भ्यालु निकाल्नु हो। यक्सको भ्यालु निकाल्नु भनेको यक्स why जेडको भ्यालु निकाल्नु हो। तर यक्स भनेको के हुन्छ भन त? भर्खरै हामी पढेका थियौँ ए इन्भर्स बी, जहिले पनि ए पछि बी आउँछ, बी इन्टु ए इन्भर्स गर्न पाइएन। यो ए यता गयो इन्भर्समा, तर बी इन्टु ए इन्भर्स गर्न पाइएन है त। त्यो म्याट्रिक्स मल्टिप्लिकेसन नै हुँदैन खासमा त्यसरी है। ल त्यसो भए अब केतिर इनर्जी फाल्नु पर्यो भने त अब ए इन्भर्स निकाल्नेतिर है, धेरै सोच्नुभन्दा पनि ए इन्भर्सतिर हाम्रो इनर्जी जानु पर्यो, ठिक छ। अब ए इन्भर्सतिर इनर्जी लानको लागि सबभन्दा पहिला के चाहिन्छ भन त? ए इन्भर्स भनेको हामीलाई थाहा छ, के इन्भर्समा ए इन्भर्स भनेको के थाहा छ भन त? ए को डिटर्मिनान्ट पहिला चाहिन्छ, त्यसपछि कोफ्याक्टर चाहिन्छ, कोफ्याक्टरको ट्रान्सपोज गरेपछि बल्ल एडजोइन्ट आउँछ र त्यसको दुईटाको डिभिजन गर्ने एन्सर आउँछ ए इन्भर्सको। त्यही कामतिर लागौँ त। त्यसो भए सबभन्दा पहिला अब के गरौँ त्यसो भए? नाउ पहिला डिटर्मिनान्ट निकालौँ। ए को डिटर्मिनान्ट निकाल्नु भनेको के हो भन त? यहाँनिर 2 -3 -1 1 -2 -1 1 -1 अनि 2, यही डिटर्मिनान्ट निकाल्नु पर्नेछ है। यो डिटर्मिनान्ट निकाल्नको लागि 11 क्लासमा सिकेको कुरा हो, याद छैन भने यहाँनिर क्लियरली हेर त हाम्रो भाइ बहिनीहरूले के गर्ने, कुनै एउटा रो या कुनै एउटा कोलन जुनसुकै उठाउँदा नि हुन्छ। हामी सजिलोको लागि यसमा धेरै अब डिटर्मिनान्ट सिक्न लागेको त पक्कै पनि होइन हो, भनेपछि फर्स्ट रो जहिले पनि उठाइदिन्छौँ, फर्स्ट रो जहिले पनि उठाइदिन्छौँ। फर्स्ट रो उठाइसकेपछि यहाँनिर हेर त अब के गर्ने भन त, यसको फर्स्ट रोको एलिमेन्टहरू के छ? 2, ठिक छ। त्यसपछि के लेख्ने भन त? -3, त्यसपछि के छ? -1 छ। सबै एलिमेन्टहरू एक एक गरी मैले लेखेर सकेँ, सबै एलिमेन्टहरू एक एक गरी लेखेर सकेँ। के के सकेँ भन त? 2 -3 -1, सबै एलिमेन्टहरू फर्स्ट रोको मात्रै, सबै रोको लेख्नु हुँदैन। जुन रोको एलङमा चाहे जुन कलनको एलङमा तिमीले एक्सपान्ड गर्न खोजिरहेछौ, जुन रोको एलङमा या जुन कलनको एलङमा एक्सपान्ड गर्न खोजिरहेछौ त्यही रोको एलिमेन्ट या त्यही कलनको एलिमेन्ट राख्नुपर्ने हुन्छ। अहिले हामी के को एलङमा गर्न खोजिरहेछौँ? First row. तिमीले यहाँनिर धेरै सोच्नु पर्दैन, हामीले डिटर्मिनान्ट सिक्न लागेको होइन, हामीले सिम्पली के गर्नु पर्यो भने त फर्स्ट रो जहिले पनि उठाइदिने। फर्स्ट रोमा के के छ? 2 छ, -3 छ, -1 छ, फर्स्ट रो उठाए। अब यहाँनिर हेर त छोटा प्याकेट बडा धमाका गर्छौँ यसमा। यो ठुलोवाला डिटर्मिनान्ट थियो, अब यहाँनिर छोटा प्याकेटको डिटर्मिनान्ट लिन्छौँ, छोटा प्याकेटको डिटर्मिनान्ट लिन्छौँ, छोटा प्याकेटको डिटर्मिनान्ट लिन्छौँ र यहाँनिर पनि छोटा प्याकेटको डिटर्मिनान्ट लिन्छौँ है त। ल यति लिइसकेपछि अब यहाँनिर हेर त के के गर्छौँ भन त, के के गर्छौँ अब यसमा एक दुईवटा काम गरिदिनुपर्छ। त्यो काम के हो भन त, यो 2 को लागि लेख्दाखेरि 2 को रो होरिजेन्टलवाला कुरा तिमीलाई चाहिएन, 2 को भर्टिकलवाला कुरा चाहिएन, बाँकी के रह्यो? होरिजेन्टल पनि चाहिएन, भर्टिकल पनि चाहिएन, भनेपछि बाँकी के के रह्यो भन त हाम्रो भाइ बहिनीहरूले? -2 -1 -1 अनि 2। 2 को लागि के के बाँकी रहने भयो? यो 2 को लागि लेख्दाखेरि, यो 2 को लागि लेख्दाखेरि के के बाँकी रहने भयो? -2 -1, त्यसै गरी -1 अनि 3 बाँकी रहने भयो, ठिक छ। त्यसपछि मुभिङ फरवर्ड, मुभ अन गर्नुपर्छ। जिन्दगीमा मुभ अन गर्नु बहुत जरुरी छ। एउटै कुरामा अड्केर बस्यो भने के हुन्छ? स्टक जस्तो भइदिन्छ जिन्दगी। जेसुकै तनाव होस् त्यसलाई मतलब गर्नु हुँदैन हामीहरूले है। मतलब अब गर्नुपर्छ, सर्ट आउट गर्ने खाले छ भने, हाम्रो कन्ट्रोलमा छ भने सर्ट आउट गर्ने हो, तर कन्ट्रोलमा छैन भने त्यसमाबाट मुभ अन हुन जरुरी छ है त। त्यही भएर अहिले पनि हामी के गरिरहेछौँ? टूबाट मुभ अन युज गरिरहेछौँ है, टूबाट मुभ अन भइरहेछौँ। टूबाट मुभ अन भइसकेपछि यहाँनिर त्यसपछि -3मा गयौँ। -3को लागि के गर्नु पऱ्यो भने त, -3को लागि के गर्नु पऱ्यो? सिधा चाहिएन होरिजेन्टल, सिधा -3 वाला पनि चाहिएन। बाँकी के के रह्यो भने त 1 -1 1 अनि 2, बाँकी के के रहने भयो? 1 -1 अनि 1 अनि 2 बाँकी रहने भयो। त्यसपछि अब कहाँनिर जाउँ भन त, कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ जस्तो भयो। -1को लागि हेर, -1को होरिजेन्टल चाहिएन, भर्टिकल चाहिएन, बाँकी के रह्यो? 1 -2 1 -1। भनेपछि यही कुरा लेखिदिने। के के लेख्न पाइयो भन त, 1 -2 अनि 1 -1 हामीलाई चाहियो। यति लेखिसकेपछि एक एक गरी मैले के लेखेँ भन त, 2 -3 -1 लेखेँ, 2 -3 -1 लेखेँ। फर्स्ट रोको एलिमेन्ट फर्स्ट रोको एलङमा एक्सपान्ड गर्न खोजिरहेछौँ। त्यसपछि टूको लागि लेख्दाखेरि सिधा र सिधा चाहिएन, बाँकी कुरा लेख्यौँ। थ्रीको लागि लेख्दाखेरि सिधा होरिजेन्टल र सिधा भर्टिकल चाहिएन, बाँकी कुराहरू लेख्यौँ। र माइनस वानको लागि पनि लेख्दाखेरि सिधा होरिजेन्टल र सिधा भर्टिकल चाहिएन, बाँकी कुरा यहाँनिर लेख्यौँ। त्यसपछि लास्टमा साइनमा आउँछौँ। साइन हाम्रो के हो भन त, यसको लागि साइनहरू, यसले साइन के लिन्छ? प्लस लिन्छ। सुरुबाट, यहाँबाट सुरुबाट प्लसले सुरु हुन्छ, प्लस पछि साइन के हुन्छ? माइनस हुन्छ, माइनस हुन्छ। त्यसपछि साइन के हुन्छ? प्लस हुन्छ। यो साइन लिन्छ, प्लस माइनस प्लस लिन्छ है। डिटर्मिनान्टमै हेऱ्यो भने साइन कहाँबाट सुरु हुन्छ? Plus minus plus minus plus minus plus minus plus. सुरुको यो याद गर्ने क्या, प्लस पोजिटिभबाट सुरु हुँदो रहेछ। हाम्रो दिनको सुरुवात पोजिटिभबाट हुनुपर्छ भन्छ नि, हाम्रो यहाँ म्याट्रिक्सको सुरुवात पोजिटिभबाट भइरहेछ। पोजिटिभबाट अब तिमी जहाँसुकै जाऊ, यतातिर जाऊ, पोजिटिभ पछि नेगेटिभ पछि पोजिटिभ है। के गर्नु पर्यो? होरिजेन्टल र भर्टिकल हिँड्दाखेरि पोजिटिभ पछि नेगेटिभ, नेगेटिभ पछि पोजिटिभ, पोजिटिभ पछि नेगेटिभ, नेगेटिभ पछि पोजिटिभ, पोजिटिभ पछि नेगेटिभ, नेगेटिभ पछि पोजिटिभ, पोजिटिभ पछि नेगेटिभ, नेगेटिभ पछि पोजिटिभ। तिमी जहाँसुकै हिँडे नि कुरा एउटै नै आउँछ, ठिक छ। ल यति आइसकेपछि अब यसैलाई सिम्प्लिफाई गरिदिउँ त हाम्रो भाइ बहिनीहरूले। यसैलाई के गर भन त? सिम्प्लिफाई गरिदेऊ। यसलाई अब डिटर्मिनान्ट निकाल्न खोजिरहेको छौँ, यसको सिम्प्लिफिकेसन। अब टूको अगाडि प्लस लेखेर खासै त्यस्तो धेरै मतलब सरी खासै धेरै त्यस्तो कामको कुरा भएन भनेपछि टू लेखेँ। अब यहाँ डिटर्मिनान्ट लेख्ने बेला के गर्ने भन त? ब्राकेट हाल्ने हो है। डिटर्मिनान्ट लेख्ने बेला के गर्ने भन त? ब्राकेट हालिदिने। ब्राकेट हाल्दाखेरि के आयो भन त? टू। यहाँनिर ब्राकेट हाल्यौँ, यो पहिला यसको मल्टिप्लाई गर्नुपर्छ भनेपछि माइनस टू इन्टु के हुन्छ? थ्री हुन्छ। त्यसपछि के गर्ने भन त? यो माइनरवालाको, यो भनेको मेजर हुन्छ, मेजर डायगोनल, यस्तो भनेको माइनर हुन्छ। भनेपछि माइनस वान इन्टु के गर्छौँ? माइनस वान गर्छौँ। यसलाई क्लोज गरेँ र बिचको साइन जहिले पनि के हुन्छ भन त? बिचको साइन जहिले पनि माइनस हुन्छ है। के के गरेँ मैले भन त? पहिला main diagonal minus two into three, अनि त्यसपछि minor diagonal minus one into minus one, बिचमा साइन के राखेँ? माइनस राखेँ। त्यसपछि यहाँनिर अगाडि मुभिङ फरवर्ड है, माइनस माइनस कति भइसक्यो? प्लस थ्री भइसक्यो। माइनस माइनस के भइसक्यो? प्लस थ्री भइसक्यो। त्यसपछि के गर्ने भन त? फेरि पनि one into two, one into के गर्छौँ? टू गर्छौँ। त्यसपछि के गर्छौँ भन त? वान इन्टु माइनस वान गर्छौँ। वान इन्टु के गर्छौँ? माइनस वान गर्छौँ। बिचको साइन जहिले पनि के हुनु पर्यो भन त डिटर्मिनान्टमा? यसको बिचको साइन के हुनु पर्यो भन त? टू बाई टूको लागि माइनस, बिचको साइन के हुनु पर्यो? माइनस हुनु पर्यो। त्यसपछि अब हामी थर्डको लागि जान्छौँ। थर्डको लागि जाँदाखेरि यहाँनिर हेर त, प्लस माइनस माइनस वान नै रहने भयो, माइनस वान रहने भयो। त्यसपछि के छ? One into minus one, one into के छ भन त? माइनस वान। त्यसपछि के रहेछ भन त? Two into sorry one into minus two रहेछ। बिचको साइन जहिले पनि के हुनु पर्यो भन त हाम्रो भाइ बहिनीहरूले? बिचको साइन माइनस हुनु पर्यो। बिचको साइन के हुनु पर्यो? माइनस हुनु पर्यो। अब यसैलाई सिम्प्लिफाई गरिदेऊ। यति कुरा सिकिसकेपछि यसलाई सिम्प्लिफाई गरिदेऊ है। यति सिकिसकेपछि एकै गरी अब सिम्प्लिफाई गरिदेऊ। टू यहाँनिर आउने भयो, यहाँनिर कति हुने भयो भन त? माइनस सिक्स, यो माइनस माइनस प्लस भनेपछि माइनस वान हुने भयो। त्यसै गरी प्लस थ्री रहेछ, यहाँनिर कति हुन गयो भन त? टू, अनि माइनस माइनस प्लस वान। त्यसै गरी यहाँनिर माइनस वान छ हाम्रो, यहाँनिर कति हुन्छ? माइनस वान अनि माइनस माइनस प्लस टू हुन गयो। यसैलाई थोरै सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ? माइनस सिक्स माइनस वान भनेको कति हुन्छ? आएन भने क्यालकुलेटरलाई काम लाउने हो है। भनेपछि कति आउँछ भन त? माइनस फोर्टिन, यहाँनिर कति हुन्छ? प्लस नाइन, यहाँनिर कति हुन्छ भन त? प्लस वान अनि माइनस वान हुन्छ। यसलाई सिम्प्लिफाई गर्यो भने हाम्रो भाइ बहिनीहरूले यसमा हेर त, यसलाई सिम्प्लिफाई गर्यो भने हामीले भ्यालु कतै एरर निकाल्यौँ कि भनेर एकचोटि हेर त। यहाँनिर चाहिँ हामीले भ्यालु ए मैले अघि पो लेख्न यहाँनिर थोरै एउटा एरर गरेछु है। यो लेख्नको लागि यो खासमा टू थियो है, यो लेख्नको लागि यहाँनिर थोरै मैले एउटा एरर गरेछु। के थियो भन त? यो खासमा टू थियो, यहाँनिर हेर त यो के थियो भन त? टू थियो, मैले थ्री लेखेछु, यो टू थियो। त्यो टू हुने बित्तिकै के के गर्न पाइयो भन त? यसलाई टू बनाउनु पर्यो, यसलाई के बनाउनु पर्यो? टू बनाउनु पर्यो। टू टू जा के आयो भन त? यहाँनिर माइनस फोर आउँदो रहेछ है। के आउँदो रहेछ? माइनस फोर आउँदो रहेछ। अनि यहाँनिर चाहिँ के हुँदो रहेछ? त्यसो भए माइनस टेन हुँदो रहेछ। यसलाई सिम्प्लिफाई गर्यो भने के आउँदो रहेछ भन त? माइनस टू आउँदो रहेछ। यसलाई सिम्प्लिफाई गर्यो भने माइनस टू आउँदो रहेछ। माइनस टू आयो हो, डिटर्मिनान्ट कति आयो? Minus two, which is not equals to zero, which is not equals to zero. अब जेरो भइदिएको भए के हुन्थ्यो? यो सिस्टमसँग सोलुसनै हुँदैन थियो है। किन भन त यहाँनिर चाहिँ ए इन्भर्स भनेको हामी के पढाएको छौँ भन त? वान डिभाइड बाई ए को डिटर्मिनान्ट एडजोइन्ट अफ ए पढाएको छौँ। यदि यसैको भ्यालु जेरो भइदिएको भए यसको भ्यालु लड्डु भइदियो, पशुपतिनाथको प्रसाद भइदियो हैन। भनेपछि यहाँनिर जेरोले डिभाइड गर्न मिल्यो? मिलेन, त्यही भएर त्यतिखेर सोलुसन हुँदैन थियो। अहिले हाम्रो not equals to zero भए, त्यही भएर यसको सोलुसन पोसिबल छ। र सोलुसन सँगसँगै पहिला के पोसिबल छ भन त? यसको इन्भर्स पोसिबल छ। हामीले के लेख्छौँ? एउटा ल्याङ्ग्वेज लेख्दिन अलिकति जरुरी नै हुन्छ, लेखिदिएको बेटर मान्छौँ। के लेखिदिने भन त? सिन्स ए को डिटर्मिनेन्ट not equals to zero आयो है, not equals to zero आयो भन्नुको मिनिङ ए को डिटर्मिनेन्ट के आयो भन त? ए को डिटर्मिनेन्ट इक्वल्स टु -2 आयो, which is not equals to zero, so A inverse exist हुन्छ है। सो ए इन्भर्स एक्जिस्ट हुन्छ, ए इन्भर्स निकाल्न सकिन्छ, ठिक छ। अब यहाँनिर हेर त, डिटर्मिनेन्ट निकालेर फर्स्ट फेज हामी सकिसक्यौँ। त्यसपछि अब सेकेन्ड फेज के छ भन त? कोफ्याक्टर म्याट्रिक्स हो छ। सेकेन्ड फेज हाम्रो लागि के छ भन त? कोफ्याक्टर म्याट्रिक्स भनेपछि के लेखेँ मैले भन त? For cofactor matrix, cofactor matrix of के को भन त? एकै लागि कोफ्याक्टर म्याट्रिक्स निकाल्नु पर्ने छ। कोफ्याक्टर म्याट्रिक्स निकाल्नको लागि अब एक एक गरी हेर्दै जाउँ त। मैले रफको लागि है, मैले रफको लागि मात्रै यतातिर ए भन्ने म्याट्रिक्स लेखिरहेको छु। यतातिर ए भन्ने म्याट्रिक्स मैले रफको लागि मात्रै लेखिरहेको छु। रफको लागि लेख्दाखेरि ए भन्ने म्याट्रिक्स हाम्रो लागि के के छ भन त? यहाँनिर चाहिँ 2 -3 -1 थियो है। त्यसपछि के थियो भन्दाखेरि 1 -2 -1 थियो। त्यसपछि के थियो भन्दाखेरि 1 -1 अनि 2 थियो है। यो ए भन्ने म्याट्रिक्स छ, मैले रफको लागि लेखेँ। अब यसमा सबभन्दा बढी टाइम लाग्ने भनेकै कोफ्याक्टर निकाल्नको लागि हो। भनेपछि कोफ्याक्टर निकाल्नको लागि के गर्नु पर्यो भन त हाम्रो भाइ बहिनीहरूले? एक एक गरी एउटा एउटा एलिमेन्टको कोफ्याक्टर निकाल्नुपर्छ है। एउटा एउटा एलिमेन्टको गरी एक एक गरी सबैको कोफ्याक्टर निकाल्नुपर्छ। भनेपछि मैले के भने भन्दाखेरि कोफ्याक्टर अफ के को निकाल्न खोजेँ? कोफ्याक्टर अफ 2 निकाल्न खोजेँ। Cofactor of 2 is equals to, यसलाई केले रिप्रेजेन्ट गर्छौँ कोफ्याक्टरलाई? यहाँनिर चाहिँ ए, यसको पोजिसन के भन त? 2 को पोजिसन के फर्स्ट रोमा छ, फर्स्ट कोलममा छ, भनेपछि त्यसको पोजिसन के हुन्छ? 1 1 हुन्छ। यो पोजिसन हो है। अब यहाँनिर हेर त, छोटा प्याकेट बडा धमाका वाला कुरामा आयो भने छोटा प्याकेट भने के हो? सानोवाला डिटर्मिनेन्ट। 2 को लागि सानोवाला डिटर्मिनेन्ट के होला भन त? सिधा र सिधा चाहिएन, भनेपछि के के होला भन त? -2 -1 -1 अनि 2 हुन्छ, ठिक छ। र यो सँगसँगै साइन पनि सम्झिनै पर्छ, साइन पनि सम्झिने र पानी नछम्किने है त। ल, गीतमा मात्रै पानी छम्किने। अब यहाँनिर के हुन्छ? -1 को पावर यो जुन छ नि यहाँनिर ए को खुट्टामा लेखेको कुरा, ए को खुट्टामा लेखेको नम्बर, यो दुइटाको एडिसन हुन्छ। यो दुइटाको के हुन्छ भन त? एडिसन हुन्छ। त्यो भनेको भ्यालु अब कति हुन गयो? अब भ्यालु कति हुन गयो भन त हाम्रो भाइ बहिनीहरूले? -1 को स्क्वायर हुन गयो, 1 प्लस 1 है। त्यसै गरी यहाँनिर के हुन्छ भन त? यसमा लेख्न के के पायो भन त? मेन डायगोनल माइनसवाला माइनर डायगोनल है। भनेपछि के के लेख्न पायौँ भन त हामीले? यहाँनिर चाहिँ -2 इन्टु 2 अनि -1 इन्टु 1 डिटर्मिनेन्टमा अघि निकाले जसरी यसमा बिचमा साइन जहिले पनि के हुन्छ भन त? जहिले पनि बिचको साइन के हुन्छ? माइनस हुन्छ। यसैलाई सल्भ गरौँ। यसैलाई सल्भ गर्दाखेरि के आयो भन त? माइनसको स्क्वायर प्लस 1 लेखिराख्नु परेन। यहाँनिर सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ भन त? यो प्लस 1 भयो, यहाँनिर -4 भयो, यो -1 भयो। यसलाई सिम्प्लिफाई गर्दाखेरि के आयो भन त? -5 आयो। के आयो भन त? -5 आयो, ठिक छ। भनेपछि खासमा के गर्नुपर्ने छ भन त? यहाँनिर कोफ्याक्टर अफ टूको लागि कोफ्याक्टर लेख्नको लागि के गर्ने भन त? अब यहाँनिर सानोवाला डिटर्मिनेन्ट लिने। अघि हामी डिटर्मिनेन्टमा लेखे जसरी के गर्ने भन त? यसको होरिजेन्टलवाला र यसको भर्टिकलवाला चाहिएन। अब यहाँनिर भ्यालुहरू निकाल्ने, सबै भ्यालुहरू राखे, डिटर्मिनेन्ट निकाले, एन्सर आयो। अब कुरा एडिसनल कुराहरू एक दुईवटा कुरा के के रहेछ भन त? एडिसनल कुराहरू के के रहेछ? यो रहेछ -1 को पावर 2 कहाँबाट आएको रहेछ? -1 को पावर यो खुट्टाबाट आएको रहेछ। खुट्टावाला कुरा जोड्ने हो, 1 र 1 छ भने 1 प्लस 1 जोड्ने हो है। जहिले पनि यो के हुँदो रहेछ? खुट्टाबाट आउँदो रहेछ। -1 को पावर जहिले नि -1 हो, तर पावरमा के हुन्छ? यो खुट्टावाला कुरा जोडिन्छ है। यहाँ जहिले पनि -1 हो, पावरमा के जोडिन्छ? यो खुट्टावाला कुरा जोडिन्छ। रिप्रेजेन्ट क्यापिटल एले गरिन्छ, ठिक छ। यति गरिदिने। कोफ्याक्टर अफ के निकाल्यौँ भने त हामी 2 निकाल्यौँ। अब यसपछि हाम्रो भाइ बहिनीहरूलाई तिमीहरूलाई आउँछ भने म के भन्छु भन्दाखेरि यसपछि अब कोफ्याक्टरहरू एक एक गरी सबैको 9वटाको आफैले गर र यो भिडियोलाई के गर? अगाडि बढाऊ है, अगाडि बढाऊ। यति सिकाइसकेपछि यहाँनिर भिडियो हेर्नुभन्दा पनि आफैले ट्राई गर है, र त्यहाँनिर कमेन्ट बक्समा गर्दा नि भयो, सर म आफैले गरेँ, यसो खुसी जनाउने। कहिलेकाहीँ त्यो खुसी आफूले टार्गेट दिनु हो नि, कहिलेकाहीँ प्रगतिको बाटो हुन जान्छ के, आफैलाई कहिलेकाहीँ टार्गेट दिनु राम्रो प्रगति हुन्छ। यसो याद गर त, धेरैजना तिमीहरू भाइ बहिनीहरूले यहाँ जो भिडियो हेरिरहेको छौ नि, धेरैजना तिमीहरू 9 10तिर बहुत राम्रो स्टुडेन्ट होला के, चाहे 7 8देखि एकदम राम्रो स्टुडेन्ट होला, तर 11 12मा आएर के हुन्छ, चिप्लिन्छ। 11 12मा चिप्लिनु एउटा कारण के पनि हो भन्दाखेरि तिमीले आफैले अगाडि नै बुझिसकेका हुन्छ, ए यो त गाह्रो छ, र टार्गेट दिन छोडिदिन्छौ कि। यसो याद गर त, 9 10 क्लासतिर तिमीले आफूले टार्गेट राख्थ्यौ कि ए मलाई यति पर्सेन्ट ल्याउनु छ, यति ग्रेड ल्याउनु छ, यो पोजिसन ल्याउनु छ, त्यो टार्गेट हुन्थ्यो तिम्रो लागि। यसो पास्ट सम्झ्यौ भने, आफ्नै पास्ट सम्झ्यौ भने त्यो टार्गेट हुन्थ्यो। तर अहिले टार्गेट बनाउन सकिरहेको छैनौ के, र तिमीले डर मानिरहेको छौ, त्यो टार्गेट बनाउन नै सक्छौ, तर डरले गर्दाखेरि ए मसँग हुँदै हुँदैन। तर कहिलेकाहीँ फुलिसनेस पनि राम्रो बाटोमा लगिदिन्छ। कस्तो फुलिसनेस भन त, ए म गर्छु गर्छु, ए जे जसले जे होस्, एक दुईचोटि लडिन्छ के, केही फरक पर्दैन, एक दुईचोटि लडिन्छ, तर के गर्ने भन त, टार्गेट बनाउनु, त्यसलाई चेस गर्न खोज्ने। कहिलेकाहीँ यो टार्गेट बनाउँदाखेरि, यो बनाउँदाखेरि तिमी यहाँनिर छौ, तिमी यहाँनिर छौ, तिमीले टार्गेट कहाँनिर सेट गरेका छौ, यहाँनिर सेट गरेका छौ, भनेपछि यो टार्गेटलाई चेस गर्ने हो कि। अब कमसेकम तिमीले चेस गर्न, यो टार्गेट बनाएर चेस गर्न खोज्यौ भने यहाँसम्म त कमसेकम पुग्छौ नि। तर जब टार्गेट बनाएर चेस गर्दैनौ नि भनेपछि तिमीले यहाँबाट यहाँसम्म मात्रै जान सक्छौ कि, योभन्दा बढी जानै सक्दैनौ, योभन्दा बढी जाँदै सक्दैनौ। कमसेकम हो 10जना, हाम्रो 10जना साथीहरूले भन्ला तिमीले त फर्स्ट हुने, कलेज टप हान्ने टार्गेट बनाएको थियौ, यहाँनिर कलेज टप हान्ने टार्गेट बनाएको थियौ, तर तिमी टप हानेनौ। तर यति म कुरा बुझ्नु, तिम्रो पक्कै पनि मार्क्सहरू इम्प्रुभमेन्ट हुन्छ, यहाँसम्म आइपुग्छौ। नत्र भने टार्गेट नबनाएको भए कहाँ हुन्थ्यो, यहाँ हुन्थ्यो क्या। त्यही भएर टार्गेट बनाएर के गर्न जरुरी छ भन त, अगाडि बढ्न जरुरी छ है त। ल अब यहाँनिर हेर त, अब हाम्रो भाइ बहिनीहरूले को फ्याक्टर अफ कहाँनिर आउँछ भन त, त्यसो भए को फ्याक्टर अफ कहाँनिर आइदिन्छौँ। अब 2 को सकिसकेपछि को फ्याक्टर अफ के को भन त, को फ्याक्टर अफ के को भन त, को फ्याक्टर अफ 2 पछि -3 मा सरे -3, त्यसको पोजिसन के हो भन त, ए फर्स्ट रो छ 1, सेकेन्ड कोलन छ 2 है, फर्स्ट रो छ, फर्स्ट रोमै छ। हेर त -3 हाम्रो कहाँनिर छ भन त, फर्स्ट रोमै छ, भनेपछि ए 1, सेकेन्ड कोलन चाहिँ सेकेन्ड गइसक्यो, त्यही भएर 2। अब यसैलाई के गर्न पाइयो भन त, -1 को पावर, -1 को पावर यो दुइटालाई के गर्ने, जोड्ने हो, दुइटालाई के गर्ने हो, जोड्ने हो। र छोटा छोटा प्याकेट बडा धमाकावाला कुरा ल्याउने। -3 को लागि हेऱ्यो भने के हुन्छ भन त, -3 को लागि हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले होरिजेन्टल र भर्टिकल चाहिँदैन, होरिजेन्टल चाहिएन, भर्टिकल नि चाहिएन, भनेपछि बाँकी के के रहने भयो भन त, बाँकी के के रहने भयो त्यसो भए त्यहाँनिर 1 -1 1 अनि 2 बाँकी रहने भयो। -1 को पावर 3 भइदियो है, -1 को पावर कति भइदियो, 3 भइदियो। चाहे अझै पनि यहाँ तलतिर बरु सिम्प्लिफाई गरौँ, -1 को पावर कति भइदियो भन त, -1 को पावर 3 भइदियो, 1 प्लस 2। त्यसै गरी यहाँनिर के हुन्छ भन त, यो मेन डाइगोनल है, के गर्ने भन त, मेन डाइगोनलमा आयौँ हो, त्यसपछि माइनर डाइगोनलमा जानेवाला छौँ। भनेपछि यो कुराको लागि यहाँ हेर त 1 इन्टु 2 भयो, यहाँनिर के भयो भन त -1 इन्टु 1 भयो, तर बिचको साइन के लिनुपर्छ भन त, माइनस लिनुपर्छ, बिचको साइन माइनस लिनुपर्छ। त्यो भनेको के हो भन त, -1 को पावर के भनेको माइनस नै हो। यहाँबाट सल्भ गऱ्यो भने के हुन्छ भन त, यहाँबाट 1 प्लस 1 र 2 भनेको कति आइदिन्छ, 3 आइदिन्छ, -3 हुन्छ है। के भयो भन त, फर्स्टवाला 2 को लागि को फ्याक्टर -5 आयो, त्यसै गरी 3 को लागि के आयो भने त -3 आयो, ठिक छ। अब यसमा चाहिँ मैले यसमा मजाले कुराहरू सिकाइसकेँ दुईटा, अब सबै मैले सिकाउन थालेँ भने यो भिडियो आफैमा यही क्यालकुलेसन लगभग लगभग आधी घन्टाको हुन जान्छ, त्यही भएर मैले अब तिमीहरूमै छोडेँ, त्यहाँनिर निकाल्न चाहिँ निकाल्नु, कुराहरू यही नै रहेछ, कुराहरू यही सब रहेछ, ठिक छ। एक दुईवटा चाहिँ मैले क्यालकुलेट गरेर सिकाउँछु। अब यसमा तिमीहरूलाई हाम्रो भाइ बहिनीहरूलाई कहिलेकाहीँ के हुन्छ भन त, कहिलेकाहीँ तिमीहरूले एक दुईवटा कुरा लेख्न गाह्रो भइरहेको हुन्छ कि, कसैलाई अलिकति बेस थोरै कमजोर भएर है, थोरै कमजोर भएर अलिकति कुराहरू लेख्न गाह्रो भइरहेको हुन्छ, त्यही भएर यो नाम नलेखे नि हुन्छ, अप्सनल हो है, यो रेड कलरले दिएको नाम नलेखे नि हुन्छ, अप्सनल हो, यो कुरा नलेखे नि भयो, त्यस्तो धेरै तनाव नलेऊ, यसैको लागि तनाव नलेऊ। त्यसै गरी यो माइनसको पावरवाला नि नलेखे नि त्यस्तो धेरै फरक पर्दैन, -1 को पावरवाला नलेखे नि फरक परेन, तर साइन चाहिँ चाहियो। साइन चाहियो भने मैले अघि नै साइन के भनेको थिएँ भन त, साइन तिम्रो के हुन्छ, प्लस पछि माइनस पछि प्लस। यो लिँदाखेरि यसको लागि को फ्याक्टर लिँदा प्लस साइन लिने, यसको लागि को फ्याक्टर लिँदा माइनस साइन लिने, यसको लागि को फ्याक्टर लिँदा प्लस लिने, त्यसपछि केमा आउँछौँ भन त माइनसमा आउँछौँ, त्यसपछि प्लसमा, त्यसपछि माइनसमा, प्लसमा, माइनसमा, प्लसमा, यो साइन लिदिने है त, यो साइन लिदिने। के के लिने भन त, Plus minus plus minus plus minus plus minus plus लिइदिने बरु बेटर हुन्छ, ठिक छ। यो लेख्न आएन भने, लेख्न आउँछ म रेकमेन्ड गर्छु लेख, म रेकमेन्ड के गर्छु लेख, तर लेख्न आएन भने यसलाई छोडिदिने, लेख्न आएन भने यसलाई पनि छोडिदिने, यो साइनवाला कुरालाई पनि छोडिदिने। साइन कसरी लिने भन त, फर्स्टवालाको साइन मैले प्लस सिकाएको छु, खासमा स्क्वायर भएर के आएको छ, प्लसै आएको छ, स्क्वायर भएर के आएको छ, प्लस नै आएको छ। मैले त्यसपछि के सिकाएको छु, माइनस, भनेपछि क्युब भएर कति आएको छ यहाँनिर हेर त, क्युब भएर माइनस नै आएको छ, भनेपछि डाइरेक्ट साइन त्यो लिइदिने, ठिक छ। अब त्यसो भए अलिकति अब स्पिड अप गरौँ, अलिकति यसलाई के गरौँ भन त, स्पिड अप गरौँ। भनेपछि को फ्याक्टर अफ के भन त, अब को फ्याक्टर अफ के को निकाल्नु पर्यो, को फ्याक्टर अफ के को निकाल्नु पर्यो भन त, माइनस वानको, जुन हाम्रो थर्डवाला थियो नि यहाँनिर हेर त, को फ्याक्टर अफ के को निकाल्नु पर्यो भन त, यो वाला माइनस वानको, यो वाला माइनस वानको को फ्याक्टर निकाल्नु पर्यो। भनेपछि यसको को फ्याक्टर कति हुन्छ भन त, यो भनेको पोजिसन के हो, ए 1 3 हो, which is equals to के हुन्छ, माइनस वानको पावर यो दुइटालाई जोड्ने 1 प्लस 3 हुन्छ। छोटा प्याकेट बडा धमाकावाला कुरा आयो। भनेपछि म अब अलिकति स्पिड गरेँ भनेपछि 1 1 आउँदो रहेछ, माइनस 2 अनि कति आउँदो रहेछ भन्दाखेरि 1 नै आउँदो रहेछ। यसलाई सल्भ गर्दाखेरि म अब तिमीहरूले आफैले सल्भ गर्नु, म फटाफट यहाँनिर लेख्दै गइरहेको छु। भनेपछि यसको लागि भ्यालु कति हुँदो रहेछ भन त, यसको लागि भ्यालु कति हुँदो रहेछ, 1 हुँदो रहेछ। यसको लागि भ्यालु के हुँदो रहेछ, 1 हुँदो रहेछ। त्यसै गरी चाहिँ यहाँनिर हेऱ्यौ भने, के को फ्याक्टर निकाल्नु छ भने त अब को फ्याक्टर अफ के को निकाल्नु पर्यो अब भन त, त्यसपछि चाहिँ 1 को निकाल्नु पर्यो। 1 भनेको के थियो, सेकेन्ड रोमा फर्स्ट कलममा है। भनेपछि यसको लागि अब के हुन्छ भन त, माइनस वानको पावर 2 प्लस 1 हुन गयो, भनेपछि माइनस नै हुन गयो। छोटा प्याकेट बडा धमाकावाला कुरा आउनु पर्यो हो, छोटा प्याकेट बडा धमाकावाला कुरा आउनु पर्यो। भनेपछि एकचोटि यसो हेरिदिइराखौँ त, यसको लागि मात्रै एउटा हेरिदिइराखौँ। के को लागि भन त, मैले के को लागि भने भन त, यो वानको लागि, यो वानको लागि हेर्दाखेरि, यो वानको लागि हेर्दाखेरि हाम्रो भाइ बहिनीहरूले यहाँनिर हेर त के के चाहियो भन त, यो वानको लागि हेर्दाखेरि, यो वानको लागि हेर्दाखेरि के के चाहियो, यसको लागि होरिजेन्टल र भर्टिकल चाहिएन, यसको लागि होरिजेन्टल, यसको लागि भर्टिकल चाहिएन, यसरी काट्ने हो कि। यो वानको लागि चाहियो भने, यहाँनिरको वानको लागि चाहियो भने होरिजेन्टल चाहिएन, भर्टिकल चाहिएन। बाँकी के के रह्यो भन त, -3 -1 -1 2, के के बाँकी रह्यो भन त, -3 -1 -1 अनि 2 बाँकी रहने भयो। यसैलाई लेखिदिउँ त यहाँनिर। त्यसो भए यहाँनिर के के हुन गयो भन त, -3 -1 -1 2 बाँकी रहने भयो। यसलाई फेरि पनि सिम्प्लिफाई गर्नु, मैले यहाँबाट सिम्प्लिफाइड भ्यालुहरू लेखिरहेको छु। कति हुन्छ भन त यसको लागि 7 हुन्छ है। कति हुन्छ भन त, 7 हुन्छ। कति हुन्छ, 7 हुन्छ। त्यसै गरी चाहिँ अब को फ्याक्टर अफ के को 1 पछि अब अर्को नम्बरमा सर्छौँ। को फ्याक्टर अफ के को रहेछ, 1 पछि कति रहेछ भन त, माइनस टूको रहेछ। के को रहेछ, माइनस टू। त्यो भनेको के हो भन त, ए दोस्रो रो दोस्रो कलममा छ। माइनस वानको पावर के हुन्छ भन त, 2 प्लस 2 भइदिन्छ। यहाँनिर छोटा प्याकेट बडा धमाका चाहियो यसको लागि पनि हो। भनेपछि यसको लागि छोटा प्याकेट के छ भन त, 2 -1 1 र 2 अघि नै मैले एलिमिनेट गर्न सिकाइसकेँ तिमीहरूलाई, त्यो कुराबाट निकाल्ने। यसको भ्यालु कति आउँदो रहेछ, 5 आउँदो रहेछ। क्यालकुलेट गर्ने भ्यालु कति आउँदो रहेछ, 5 आउँदो रहेछ। त्यसै गरी अब यहाँनिर हेऱ्यो भने अब हाम्रो भाइ बहिनीहरूले को फ्याक्टर अफ के को निकाल्नुपर्छ भने त माइनस टू पछि मुभ अन भयो भने त्यसपछि के को निकाल्नु पर्ने रहेछ, 1 को ए 2 3 हो। त्यो भनेको के हो, माइनस वानको पावर 2 प्लस 3 हो। छोटा प्याकेटमा फेरि पनि आयौँ, छोटा प्याकेटमा फेरि पनि आउँदाखेरि यहाँनिर हेर त, छोटा प्याकेटमा आउँदाखेरि के हुँदो रहेछ यसको लागि, के को लागि भन त, 1 को लागि के के हुँदो रहेछ, 2 -3 2 -3, त्यसपछि के हुँदो रहेछ, 1 -1 हुँदो रहेछ। यसलाई सल्भ गर्यो भने के आउँदो रहेछ, माइनस वान हुँदो रहेछ। सल्भ गर्यो भने कति आउँदो रहेछ, माइनस वान हुँदो रहेछ। त्यसै गरी चाहिँ अब को फ्याक्टर अफ वानको सकिसकेपछि को फ्याक्टर अफ वान पछि फेरि पनि वानै, सरी के रहेछ भन त, त्यसपछि कति रहेछ, 1 सकिसकेपछि है माइनस एकछिन पख त ल, यो मैले 2 सकेपछि एउटा कुरा छुट्याएँ कि क्या हो यहाँनिर हेर त, यो 2 सकिसकेपछि, यो 2 सकिसकेपछि माइनस टू सकेपछि माइनस वान थियो है। मैले यहाँनिर लेख्न थोरै एरर गरेछु। हेर त, यो माइनस टू सकेपछि के थियो, माइनस वान थियो खासमा। यो के को लागि हो, माइनस वानको लागि हो है। यो के को लागि रहेछ, माइनस वानको लागि रहेछ, वानको लागि बल्ल रहेछ। हेर त ए, त्यसपछि यो के हुन्छ भन त, ए थर्ड वानमा थ्री Row third row first column भनेपछि माइनस वानको पावर कति भन त? 3 प्लस 1। यहाँनिर छोटा प्याकेट बडा धमाका ल्याइदिउँ यसको लागि। भनेपछि यसको लागि छोटा प्याकेट बडा धमाका कति रहेछ? -3 -2 रहेछ, -3 -2 रहेछ, -1 र -1 नै रहेछ। यसको भ्यालु कति आउँदो रहेछ भन त? +1 आउँदो रहेछ। यसको भ्यालु कति आउँदो रहेछ? +1 आउँदो रहेछ। त्यसै गरी अब को फ्याक्टर अफ के को लागि भन त? यो 1 सकेपछि त्यसपछि -1 नै रहेछ, त्यसपछि -1 नै रहेछ, which is equals to A 3 2 छ। त्यो भने के हो? -1को पावर, -1को पावर यो दुइटालाई जोडिदिने 3 + 1 सरी 3 + 2 रहेछ। र यसको फेरि पनि छोटा प्याकेट बडा धमाका फेरि पनि लेख्ने, त्यो भनेको के हो भन त? 2 1 -1 -1 हुँदो रहेछ। सल्भ गर्दाखेरि भ्यालु कति आउँदो रहेछ? 1 आउँदो रहेछ। भ्यालु कति आउँदो रहेछ? 1 आउँदो रहेछ। र लास्टमा हेऱ्यौँ भने अब लास्टमा हेऱ्यौँ भने के छ भन त? लास्टमा हाम्रो नम्बर के थियो? 2 थियो। भनेपछि 2 is equals to A 3 3 हुन गयो। त्यो भनेको -1को पावर के छ भन त? 3 + 3 हुन गयो। फेरि पनि छोटा प्याकेट बडा धमाका चाहियो भनेपछि 2 1 -3 -2, त्यो भ्यालु कति आइदियो भन त? कति आइदियो? -1 आइदियो है। सबै एक एक गरी मैले सबैको कोफ्याक्टर निकालेँ। अब मैले के भनेको छु? दुईवटा कुरा मैले के भनेको छु भन त हाम्रो भाइ बहिनीहरूलाई, यदि यो कुराहरू याद हुन्छ लेख्ने, याद हुँदैन नलेख्ने, तर म रेकमेन्ड गर्छु लेखेको। यो फर्मुलावाला कुरा याद हुन्छ लेख्ने, याद हुँदैन नलेख्ने। यो फर्मुलाको लागि मैले के भनेको छु सुरुदेखि प्लस पछि माइनस पछि प्लस पछि माइनस लेख्दै जाने के। यो फर्मुला यदि लेख्न तिमीलाई झ्याउ लाग्छ या सकेसम्म सकिँदैन गर्न भनेपछि प्लस माइनस प्लस माइनस लेख्दै जाने हो, ठिक छ। यति लेखिसकेपछि यहाँनिर हेर त, अब त्यसो भए बल्ल अब हामी केमा जान्छौँ भन त? कोफ्याक्टर म्याट्रिक्स है, कोफ्याक्टर म्याट्रिक्स बनाउँछौँ। कोफ्याक्टर म्याट्रिक्स अफ के को भन त? ए कै लागि। ए कै लागि कोफ्याक्टर म्याट्रिक्स के हुन्छ भन त? सुरुको जुन हाम्रो म्याट्रिक्स ए थियो नि, फेरि पनि मैले सब यहाँनिर चाहिँ के को लागि लेखेँ भन त? ए भन्ने म्याट्रिक्स मैले रफको लागि लेखिरहेको छु है। रफको लागि यहाँनिर लेख्दाखेरि यहाँनिर के के छ भन त? 2 -3 -1, त्यसपछि के छ भन्दाखेरि 1 -2 -1 छ, त्यसपछि के रहेछ त? 1 -1 र 2 रहेछ। यो हाम्रो ओरिजिनल ए भन्ने म्याट्रिक्स हो। अब हामीले के के निकालेका थियौँ? 2 को कोफ्याक्टर के निकालेका थियौँ? यसो माथिबाट हेर त, 2 को कोफ्याक्टर हामीले के निकालेका थियौँ सुरुमा? 2 को कोफ्याक्टर के निकालेका थियौँ? यहाँनिर हेर त, 2 को कोफ्याक्टर हामीले कति निकालेका थियौँ? 2 को कोफ्याक्टर -5 निकालेका थियौँ। 2 को कोफ्याक्टर -5 निकालेका थियौँ। त्यही भएर यहाँनिर हेऱ्यौँ भने हामीले के निकालेका छौँ? 2 को कोफ्याक्टर के निकालेका थियौँ? -5 निकालेका थियौँ। कति निकालेका थियौँ भन त? -5 निकालेका थियौँ, -5 राखेँ। त्यसै गरी अब एक एक गरी तिमीले अब कपीमा त्यहाँनिर नोट गरे होला। अब मैले यहाँबाट लेख्दै गएँ। -3 को कोफ्याक्टर कति निकालेको थियौँ भन त? -3 को कोफ्याक्टर कति निकालेको थियौँ भन त? -3 निकालेका थियौँ। -1 को कोफ्याक्टर कति थियो निकालेको? 1 निकालेका थियौँ। त्यसै गरी चाहिँ 1 को लागि कोफ्याक्टर कति निकालेको थियौँ भन त? 7 निकालेका थियौँ। त्यसै गरी यो -2 को लागि कोफ्याक्टर कति निकालेको थियौँ भन त? -2 को लागि कोफ्याक्टर कति निकालेका थियौँ? 5 निकालेका थियौँ। त्यसपछि को -1 को लागि कोफ्याक्टर हामीले कति निकालेका थियौँ? -1 नै आएको थियो। त्यसै गरी 1 को लागि कोफ्याक्टर हामी कति निकालेका थियौँ? 1 निकालेका थियौँ। र यो -1 को लागि पनि कोफ्याक्टर 1 नै आएको थियो। र लास्टवाला 2 को लागि कोफ्याक्टर के थियो भन्दाखेरि 2 को लागि कोफ्याक्टर -1, यहीँनिर त छ -1 आएको थियो। भनेपछि म्याट्रिक्स अफ कोफ्याक्टर भन्न पाइयो, चाहे कोफ्याक्टर म्याट्रिक्स के को लागि भन त? ए को लागि हाम्रो यो आयो। एक एक गरी सबैको मैले 9वटाको लागि कोफ्याक्टर निकालिसकेको छु। एक एक गरी सबैको कोफ्याक्टर निकालिसकेको छु। कोफ्याक्टर म्याट्रिक्स यहाँ आउने भयो। अब यसपछि कोफ्याक्टर आइसक्यो। कोफ्याक्टर आइसकेपछि मैले के सिकाएको थिएँ भन त? के सिकाएको थिएँ? अब खुसी हुने हो, एकदम खुसी हुने हो। किन भन त? खुसियों का दिन आया है। किन खुसियों का दिन आया है भन त? एडजोइन्ट म्याट्रिक्सले, एडजोइन्ट म्याट्रिक्स के को हुन्छ? कोफ्याक्टर म्याट्रिक्सको के हुन्छ? कोफ्याक्टर जुन म्याट्रिक्स छ हाम्रो, कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज गरिदिने हो। भनेपछि कोफ्याक्टर म्याट्रिक्स हाम्रो के छ भन त? -5 -3 1 7 5 -1 1 1 -1। यसलाई के गर्ने? ट्रान्सपोज गर्ने। यसको ट्रान्सपोज के हुन्छ? यस्तो हात छ भने यस्तो भइदिन्छ के, यस्तो हात छ भने यस्तो भइदिन्छ, यस्तो हात छ भने यस्तो भइदिन्छ। भन्नुको meaning row changes to column भनेपछि -5 -3 1। जुन हाम्रो रो देखिरहेको थियो, जुन हाम्रो भाइ बहिनीहरूले जुन यो रो देखिरहेको थियो, त्यसलाई मैले केमा राखेँ भन त?
कलनमा राखिदिए, त्यही नै ट्रान्सपोज हो। त्यसै गरी हामी यसको लागि पनि त्यही काम गर्नेवाला छौँ, यसको लागि पनि त्यही काम गर्नेवाला छौँ। भनेपछि के के आउने भयो भने त अब 7 5 -1। अब यसरी होरिजेन्टल छ, भर्टिकल राखे। त्यसै गरी 1 1 -1 छ, होरिजेन्टल छ, भर्टिकल राखे। त्यही नै भनेको के हो? ट्रान्सपोज हो। ट्रान्सपोज भनेको यही नै हो। एडजोइन्ट म्याट्रिक्स आइसक्यो है। अब एडजोइन्ट म्याट्रिक्स आइसकेपछि अब हामीले के निकाल्छौँ भन त? हामीलाई के थाहा छ? सो अब ए इन्भर्स भनेको हामीलाई फर्मुला के थाहा छ भन त? 1 divide by adjoint, sorry, ए को डिटर्मिनान्ट अनि एडजोइन्ट म्याट्रिक्स हो। के हो भन त? एडजोइन्ट म्याट्रिक्स ए हो। त्यो भनेको के हुन्छ भन त? Which is equals to 1 divide by यसको डिटर्मिनान्ट कति निकालेको थियौँ? -2। यसो याद गर, हामीले के निकालेको थियौँ? -2 निकालेको थियौँ। र यसको के छ भन त? यहाँनिर चाहिँ एडजोइन्ट कति आयो? -5 -3 1। त्यसै गरी 7 5 अनि -1 1 1 -1। हामीले के निकालेको छौँ भन त? के निकालेका छौँ? एडजोइन्ट निकालेका छौँ। भनेपछि ए इन्भर्स भने के भयो? यसको डिटर्मिनान्ट तल राख्यौँ, यो गऱ्यौँ। अब यसले के गर्ने भन त? -1/2ले एक एक गरी सबै एलिमेन्टलाई मल्टिप्लाई गर्ने हो। केले भन त? -1/2ले। तर सुरुमा नगरिदिने है, सुरुमा गऱ्यो भने तिम्रो क्यालकुलेसन कम्प्लेक्स हुन जान्छ के, क्यालकुलेसन कम्प्लेक्स हुन जान्छ। त्यही भएर सुरुमा नगर्ने, सुरुमा यतिकै बाहिर छोडिदिने है। के भन्ने? भाइ त बाहिरै बस, घरभन्दा अहिले एकछिन बाहिरै बस, तेरो यहाँनिर जरुरत छैन भन्ने। के को? -1/2को है। घरको भित्र यसलाई नछिराउने अहिले, ठिक छ। अब त्यसपछि अब हामीलाई के थाहा छ भन त? यसपछि अब हाम्रो भाइ बहिनीहरूलाई के थाहा छ भन त? नाउ के थाहा छ भन त? Now x भनेको अब हाम्रो खुसीको दिन आइसक्यो, ए इन्भर्स बी हो। A inverse B which is equals to A inverse भनेको के थियो? -1/2 छ। यसको लागि म्याट्रिक्स के छ भन त? -5 -3 1 छ। त्यसै गरी चाहिँ 7 5 अनि -1 छ, 1 1 अनि -1 छ। यति हाम्रो ए इन्भर्स म्याट्रिक्स छ। बी भनेको म्याट्रिक्स के थियो? कन्सट्यान्टवाला म्याट्रिक्स थियो। कन्सट्यान्टवाला म्याट्रिक्स के थियो भन त? यसो याद गर, 4 1 9 थियो। कन्सट्यान्टवाला भनेको इक्वल्स टुमा भएको भ्यालुको थियो, ठिक छ। अब यसलाई पहिला मल्टिप्लाई गरिदेऊ, यसलाई यो घरभन्दा बाहिरै राख है। अब यसलाई मल्टिप्लाई गर्नु भनेको हामीले के बुझाएको छ भन त? म्याट्रिक्स मल्टिप्लिकेसन के हो? यसको फर्स्ट रो, यसको फर्स्ट कोलन, फर्स्ट कोलन त के भन्नु, एउटा मात्रै कोलन छ कि, कोलन नै एउटा छ। भनेपछि के गर्ने भन त? अब त्यहाँनिर के गर्ने? First row first column multiply गर्दाखेरि, फर्स्ट रो र फर्स्ट कलमको मल्टिप्लाई गर्दाखेरि के गर्ने? फर्स्ट एलिमेन्ट इन्टु फर्स्ट, त्यसै गरी second element into second, third element into third. तर यो एउटै कुरा हो, सबैलाई बिचमा साइन प्लसले जोड्ने हो, यो छुट्टा छुट्टै होइन, एकै ठाउँ बस्छ। त्यसै गरी अब त्यसो भए कहाँनिर कुद्नु पर्यो भने त हाम्रो भाइ बहिनीहरूले त्यसपछि फर्स्ट रो र फर्स्ट कलन सही सकिसकेपछि अर्को कलन पनि हुन्थ्यो भने त्यहाँनिर सर्थ्यौँ, अर्को कलन छँदै छैन उतातिर सर्दैनौँ, अर्को कलन छँदै छैन उतातिर सर्दैनौँ। भनेपछि अब यहाँनिर सेकेन्ड रोमा आइदेऊ। सेकेन्ड रोको के गर्नु पर्यो भने त? फर्स्ट एलिमेन्ट इन्टु फर्स्ट भनेपछि -3 into 4, second element into second भनेपछि 5 into 1, second element into second 5 into 1, र त्यसपछि थर्ड एलिमेन्ट इन्टु थर्ड भनेपछि 1 इन्टु 9। बिचमा साइन जहिले पनि के दिनुपर्छ भने त यसको म्याट्रिक्स मल्टिप्लिकेसनको साइन के दिनुपर्छ? प्लस। त्यति सकिसकेपछि अब second row into second column गर्थ्यौँ, second row into third column गर्थ्यौँ, तर छँदै छैन है, त्यही भएर उता जाँदै जाँदैनौँ। अब कहाँनिर आउँछ भन त? अब हाम्रो भाइ बहिनीहरूले कहाँनिर आउँछ भन त? यो थर्डवाला कुरामा आउँछौँ। थर्डवाला कुरा भनेको यो रो इन्टु कलन गरौँ। रो इन्टु कलन गर्दाखेरि के गर्नु पऱ्यो भने त? यसको फर्स्ट इन्टु यसको फर्स्ट भनेपछि 1 इन्टु 4, सेकेन्ड इन्टु यसको सेकेन्ड भनेपछि -1 इन्टु के गर्ने? 1 गर्ने, यसको थर्ड इन्टु यसको थर्ड भनेपछि -1 इन्टु के गर्ने भन त? 9 गर्ने। बिचमा साइन के हुन्छ भन त? बिचमा साइन जहिले पनि के हुन्छ भन त? यसको प्लस हुन्छ, प्लस हुन्छ, ठिक छ। अब यसैलाई सिम्प्लिफाई गर त। यसैलाई सिम्प्लिफाई गर्यो भने -1/2 हो। यहाँनिर सल्भ गर्यो भने यो कति आउँछ भन त? -20 -20 प्लस 7 प्लस 9 हुने गयो। यहाँनिर -12 प्लस 5 प्लस 9 हुन गयो। यहाँनिर 4 माइनस 1 माइनस 9 हुन गयो। यसैलाई सल्भ गरौँ। -1/2 भनेको के आउँछ भन त? यहाँनिर यसलाई सल्भ गऱ्यो भने 9 7 16 भनेपछि -4 आउँछ। के आउँछ? -4 आउँछ। यहाँनिर सल्भ गऱ्यो भने 9 5 14 भनेपछि 2 आउँछ। यहाँनिर सल्भ गऱ्यो भने कति आउँछ भन त? -6 आउँछ। अब सजिलो भयो यो -1/2लाई घर बोलाउनलाई, भित्रतिर मल्टिप्लाई गर्नलाई अब बल्ल सजिलो भयो। भनेपछि के गर्ने भयो भन त? -1/2ले फेरि एक एक गरी सबैको घरमा छिर्छ भनेपछि -4, -1/2 इन्टु के हुन्छ? 2 हुन्छ। -1/2 इन्टु के हुन्छ भन त? 6 हुन्छ। यसरी -6 हुन्छ। यसलाई सल्भ गऱ्यो भने, यसलाई सल्भ गर्दाखेरि सुरुमा के आयो भन त? सुरुवालामा माइनस र माइनस प्लस 1/2 भनेको 4 भनेको कति हुन्छ? 2 हुन्छ। माइनस र प्लस माइनस नै हुन गयो, 2 र 2 क्यान्सल भएर 1 भयो। यहाँनिर गर्दाखेरि के आयो भने त? 3 आयो। अब यसलाई हामीले के बुझ्छौँ भन त? यो भनेको हामीले के निकालेको हो? क्यापिटल एक्स निकालेको। यो भनेको के निकालेको? Capital X. Capital X भनेको के थियो भन त? स्मल एक्स, स्मल why अनि स्मल जेड थियो। भनेपछि एक्स why जेडको भ्यालु आयो कि आएन? आयो। एक्स why जेडको भ्यालु आयो कि आएन? आयो। हेन्स हामी के लेख्न पायौँ भन त? हेन्स यक्सको भ्यालु कति हुन गयो भन त? फर्स्टवाला भ्यालु 2, वाइको भ्यालु कति हुन गयो भन त? सेकेन्डवाला भ्यालु -1 र जेडको भ्यालु कति हुन गयो? थर्डवाला भ्यालु करस्पोन्डिङ भ्यालु 3 हुन गयो। This is the solution of the system of equation. This is the solution of system of equation हुन गयो। ठिक छ। अब एकचोटि सरस्वती के गरौँ भन त? यति मेहनत गरिसकेपछि रिभिजन एकदम इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भन त? हामी जब काउन्सिलिङमा बस्छौँ तिमीहरूको इक्जाम पछि, चाहे जो ब्याक लाएर बसिरहेको हुन्छौ, कम मार्क्स ल्याएको हुन्छौ, त्यसको काउन्सिलिङमा बस्दाखेरि धेरैबाट सोध्दै सरी सुनिएको एउटै कुरा हुन्छ, सर त्यो क्वेसन देखेको जस्तो लाग्छ, सिट अलिकति बढी पढिदिएको भए हुन्थ्यो कि भन्ने जस्तो लाग्छ, अलिकति प्र्याक्टिस गरिदिएको भए हुन्छ भन्ने जस्तो लाग्छ। भनेपछि एउटै फन्डा छ, धेरै कुरा पढ्नुभन्दा पनि जति यहाँनिर हामीले युट्युबमा प्रोभाइड गरेको छौँ मोर देन इनफ छ। एनइबी एक्जामिनेसनको लागि मोर देन इनफ छ। त्यति नै रिपिटेडली हेऱ्यौ, रिपिटेडली प्र्याक्टिस गऱ्यौ भने तिमीलाई सजिलो हुन्छ है त। त्यही भएर हामी यहाँनिर पनि थोरै रिपिट गर्छौँ। के के रिपिट गर्ने भए मैले भन त? यहाँनिर रिपिट गर्नको लागि एकचोटि हेर त। अब हाम्रो भाइ बहिनीहरूले सबभन्दा पहिला के थियो भन त? सबभन्दा पहिला सिस्टम अफ इक्वेसन थियो। कहाँनिर छ यसो एकचोटि खोजिदिइराखौँ त। सबभन्दा पहिला के थियो भन त हाम्रो लागि? यहाँनिर यसलाई सल्भ गर्न भनेको थियो। क्वेसनले के गर्न भनेको थियो भन त? सल्भ एउटा इक्वेसन, दुईवटा इक्वेसन, तिनवटा इक्वेसनलाई सल्भ गर्न भनेको थियो। ए तिनवटा इक्वेसनलाई सल्भ गर्न भनेको थियो। तिनवटा इक्वेसनहरू हाम्रो के के हुन गयो भन त हाम्रो भाइ बहिनीहरूले? तिनवटा इक्वेसन्सहरू के के हुन गयो भन त? First equation, second equation, third equation. र यो स्ट्यान्डर्ड फर्ममा छ। किन स्ट्यान्डर्ड फर्ममा छ भन त? तिनटै इक्वेसनमा एक्स why Z सबै छ र तिनटै इक्वेसनमा कन्सट्यान्ट इक्वल्स टुमा छ है। तिनटै इक्वेसनमा इक्वल्स टुमा कन्सट्यान्ट छ, त्यही भएर यो अलरेडी स्ट्यान्डर्ड फर्ममा छ, लेखिराख्नु पर्दैन। त्यसपछि यसलाई हामीले के गर्छौँ भन त? हामीले कुन मेथडबाट सल्भ गर्न खोजिरहेछौँ? म्याट्रिक्स इन्भर्सन। भनेपछि म्याट्रिक्स फर्ममा लेख्ने। यही क्वेसनलाई हामीले के लेख्न खोज्छौँ भन त? यो सिस्टमलाई म्याट्रिक्स फर्ममा। म्याट्रिक्स फर्म भने के हो? कोइफिसियन्टहरूको म्याट्रिक्स बनाए, भ्यारिएबलहरूको म्याट्रिक्स बनाए, कन्सट्यान्टहरूको म्याट्रिक्स बनाए। कोइफिसियन्टहरूको म्याट्रिक्स बनाउने बेला माइनस साइन छुटाइदिनु भएन। भनेपछि कोइफिसियन्ट भनेको ए हो, यहाँ भ्यारिएबल भनेको यक्स हो, कन्सट्यान्ट भनेको बी हो। अब भ्यारिएबल यक्सको भनेको भ्यालु के रहेछ? यक्सको भित्र के बसेको रहेछ? तिम्रो मनमुटुमा के बसेको छ? भनेपछि यक्सको मनमुटुमा यक्स why Z बसेको छ होइन? यक्सको मनमुटुमा यक्स why Z बसेको छ। पक्कै पनि यक्स why Z बसेर के होला? यक्ससँग ब्रेकअप भयो होला तिम्रो होइन? यहाँनिरको यक्समा के के बसेको छ? तिनवटा यसको मनमुटुमा यक्स why Z बसेको छ। भनेपछि यही यक्स निकाल्नु पर्ने छ। यक्सलाई क्यालकुलेट गर्दाखेरि यो ए यता जान्छ भनेपछि इन्भर्समा जान्छ, म्याट्रिक्स डिभिजनमा जाँदैन, इन्भर्समा जान्छ र ए पछि बी आउँछ है, बी पछि ए आउँदैन भनेर सम्झिने। भनेपछि टार्गेट के रहने भयो भने त? ए इन्भर्स निकाल्ने हाम्रो टार्गेट रह्यो, ए इन्भर्स निकाल्ने हाम्रो टार्गेट रह्यो। अब यसैलाई मैले लेखेको छु, रिराइट गरेको छु फेरि। ए भनेको कोइफिसियन्ट म्याट्रिक्स हो, यक्स भनेको भ्यारिएबल भयो र बी भनेको के छ भने त 4 1 9 कन्सट्यान्ट भयो, जुन लास्टमा युज गर्नेवाला छौँ। यति भइसकेपछि हेर त, यति भइसकेपछि अब के गर्ने? सबभन्दा पहिला के गर्नु पर्यो भने त इन्भर्स निकाल्नको लागि डिटर्मिनान्ट निकाल्ने। ए को डिटर्मिनान्ट मैले गरेँ। ए को डिटर्मिनान्ट गर्ने बेला मैले के भनेको थिएँ भने त सबभन्दा फर्स्ट रोको एलङमा जहिले पनि गर्ने, जहिले पनि फर्स्ट रोको एलङमा गर्ने 2 -3 अनि -1 मैले लेखेको छु। साइन प्लस माइनस प्लस हुन्छ र छोटा प्याकेट बडा धमाकावाला मैले कुरा मजाले सिकाइसकेको छु, त्यो कुरा यहाँनिर लेख्ने र एक एक गरी मेजर डायगोनल अनि माइनर डायगोनल बिचमा साइन माइनस, मेजर डायगोनल अनि माइनर डायगोनल बिचमा साइन माइनस गर्दै जाने हो। यो यति गरिसकेपछि हाम्रो डिटर्मिनेन्ट कति आयो भने त -2। -2 आइसकेपछि बल्ल इन्भर्स के हुन्छ भने त -2 यदि इक्वल्स टु 0 भइदिएको भए, -2 यदि तिम्रो इक्वल्स टु 0 भइदिएको भए इन्भर्स निकाल्न सकिँदैन। किन भन त यो ए को डिटर्मिनेन्ट त डिभिजनमा आउँछ, यदि डिभाइड बाई 0 भयो भने त इन्भर्स निकाल्न सकिँदैन, त्यतिखेर सोलुसन नो सोलुसन हुन्छ, त्यतिखेर सोलुसन नो सोलुसन हुन्छ है। अब यहाँनिर चाहिँ हाम्रो यो not equals to 0 भएको भएर बल्ल इन्भर्स यसको निस्किन्छ। अब इन्भर्स निस्केपछि मैले के भनेको थिएँ, को फ्याक्टर म्याट्रिक्स निकाल्नुपर्छ, को फ्याक्टर निकाल्नुपर्छ। को फ्याक्टर निकाल्ने बेला के बुझ्नुपर्छ भन त, एक एक गरी यो एक एक गरी एलिमेन्ट कतिवटा एलिमेन्ट छ भन त त्यो म्याट्रिक्समा, ए भन्ने म्याट्रिक्समा कतिवटा एलिमेन्ट छ, 9वटा, 9वटैको कोफ्याक्टर निकाल्नुपर्छ। भने सबभन्दा पहिला 2 को निकाल्छौँ, -3 को निकाल्छौँ, -1 को निकाल्छौँ, 1 को, -1 को, सबैको एक एक गरी निकाल्छौँ। एक एक गरी निकाल्दाखेरि यो पोजिसनको हिसाबले यसलाई क्यापिटलले रिप्रेजेन्ट गर्ने है। -1 को पावर यो बेसमा जे छ त्यसलाई एड गर्ने, नत्र भने तिमीलाई यदि यो गाह्रो लाग्छ भने यो नलेखे नि भयो, तर रेकमेन्ड म के गर्छु, लेख सकेसम्म, ठिक छ। यहाँनिर यो साइन निकाल्न गाह्रो लाग्छ भने नलेखे नि भयो, तर रेकमेन्ड के गर्छु म, लेख। अब यो नलेखेपछि साइन के लिँदै जानुपर्छ, प्लस, फर्स्टवाला प्लस पछि माइनस पछि प्लस पछि माइनस पछि प्लस पछि, यसरी केमा अल्टरनेटमा लिँदै जाने है। अब यहाँ हेर त, 2 को लागि छोटा प्याकेटवाला लिने, 2 को लागि छोटा प्याकेटवाला लिने। डिटर्मिनान्टसँग के फरक छ यसको भन त, यसमा 2 मल्टिप्लाई भइदिँदैन के। डिटर्मिनान्टमा हेऱ्यो भने 2 को लागि लिँदाखेरि के थियो, यहाँनिर 2 को लागि लिँदाखेरि के थियो भन त, डिटर्मिनान्टमा यो 2 को लागि लिँदाखेरि के थियो भन त, यो 2 पनि मल्टिप्लाई भइरहेको थियो त्यहाँनिर है। 2 को लागि छोटा प्याकेटबाट धमाका लिँदाखेरि के भइरहेको थियो भन त, 2 मल्टिप्लाईमा भइरहेको थियो है, 2 मल्टिप्लाईमा आइरहेको थियो। तर यहाँनिर हेऱ्यो भने के छ भन त, यो छोटा प्याकेटबाट धमाका लिने बेला चाहिँ यो 2 मल्टिप्लाईमा आउँदैन, त्यति हो फरक को फ्याक्टरवालाको है। ल एक एक गरी सबैको 9वटैको लिने, एक एक गरी सबैको 9वटैको लिने। 9वटैको लिइसकेपछि, 9वटैको लागि लिइसकेपछि के गर्छ भने त, अब हामीले 9वटैको लागि लिइसकेपछि 2 को लागि जे को फ्याक्टर आयो त्यसको ठाउँमा 2 को ठाउँमा आउँछ। -3 को लागि को फ्याक्टर क्या छ, -3 नै, त्यही भएर त्यसैको ठाउँमा। -1 को लागि को फ्याक्टर क्या छ, 1 छ, त्यही भएर त्यसैको ठाउँमा। 1 को लागि को फ्याक्टर क्या छ, 7 आएको छ भने त्यसैको ठाउँमा। यसरी सबैको आफ्नो ठाउँमा राख्दै जाने। यति राखिसकेपछि को फ्याक्टर म्याट्रिक्सले के गर्ने हो भन त, अब त्यसपछि ट्रान्सपोज गर्ने। त्यसपछि के गर्ने, ट्रान्सपोज गर्यो भने एडजोइन्ट आउँछ। भनेपछि को फ्याक्टर म्याट्रिक्स मैले लेखेँ, यसको ट्रान्सपोज लेखेँ। ट्रान्सपोज भने के हो, यस्तो हात भयो भने यस्तो गर्ने हो है, यस्तो हात भयो भने यस्तो गर्ने हो। भनेपछि होरिजेन्टल भर्टिकलमा गयो, सेकेन्डवाला होरिजेन्टल भर्टिकलमा गयो, सेकेन्डवाला, थर्डवाला होरिजेन्टल थर्डवाला भर्टिकलमा गयो है। फर्स्टवाला होरिजेन्टल फर्स्टवाला भर्टिकलमा, सेकेन्डवाला सेकेन्डवाला भर्टिकलमा, थर्डवाला थर्डवाला भर्टिकलमा आयो। यति आइसकेपछि एडजोइन्ट आयो। एडजोइन्ट आइसकेपछि के गर्ने, एकदम हाँसी खुसी के गर्ने भने त अब ए इन्भर्स निकाल्न सकिन्छ। ए इन्भर्स भने के हो भने त 1 डिभाइड बाई ए को डिटर्मिनेन्ट कति आएको थियो, -2। कति आएको थियो, -2। एडजोइन्ट म्याट्रिक्स मैले लेखेँ, ठिक छ। यति लेखिसकेपछि यसलाई घरको भित्र नछिराइहाल्ने हो, भन्नुको मिनिङ -1/2ले मल्टिप्लाई नगर्ने, गर्न पाइन्छ नपाइने होइन, तर कम्प्लेक्स भइदिन्छ कि कम्प्लेक्स काम हामी गर्न खोज्दैनौँ, ठिक छ। अब त्यसो भए के गर्छौँ भने त, अब हामीलाई के थाहा छ भने त यक्सको भ्यालु के छ भने त ए इन्भर्स बी हो। ए इन्भर्स भनेको यसलाई बाहिरै राखेर यहाँनिर बी लेखेँ। अब त्यसपछि के गरेँ मैले भन त, म्याट्रिक्स मल्टिप्लाई गरेँ। त्यसपछि के गरेँ भन त, अब म्याट्रिक्स मल्टिप्लाई गरेँ। म्याट्रिक्स मल्टिप्लाई कसरी गरेँ, -1/2 बाहिरै छ, -1/2 बाहिरै छ, फर्स्ट रो फर्स्ट कोलन यहाँनिर गरेँ, बिचमा साइन जहिले पनि के आउँछ भन त प्लस प्लस नै आउँछ। सेकेन्ड रो फर्स्ट कलन गरेँ, बिचमा साइन प्लस र प्लस नै आउँछ। थर्ड रो फर्स्ट कलन गरेँ, बिचमा साइन प्लस र प्लस आउँछ। र यो गर्ने बेला के गर्नुपर्छ, first into first, second into second, third into third गर्ने म्याट्रिक्स मल्टिप्लिकेसन त्यो हो। यति गरिसकेपछि भ्यालु कति आयो भने त -1/2 यति आयो, -1/2 के आयो भने त -4, 2 अनि -6 आयो। अब -2ले बल्ल अब घरभित्र छिराउने हो, यसलाई एक एक गरी सबैलाई मल्टिप्लाई गऱ्यौँ, भ्यालु कति आयो 2, -1 र 3। 2 भनेको भ्यालु अफ के हो भन त एक्स, -1 भनेको भ्यालु अफ why, 3 भनेको भ्यालु अफ जेड। यति गऱ्यो भने हाम्रो के हुन्छ, सोलुसन हुन्छ। यसलाई अब के गर्ने भन त, यत्रो मेहनत गरेको कुरा यदि ठिक छ कि छैन भनेर हेर्नको लागि के गर्ने भन त -2, -1 र 3, यसलाई टेस्ट पनि गरिदिने है।
के गर्ने भन त, यत्रो मेहनत गरेर निकालेको कुरा ठिक छ कि छैन भनेर चेक पनि गर्न पाइन्छ है, चेक पनि गर्न पाइन्छ। त्यो चेक गर्नको लागि एनइबीको टिचर हुनुपर्छ, चेक गर्ने मान्छे नै हुनुपर्छ जरुरी छैन, तिमीले आफैले चेक पनि गर्न सक्छौ। कसरी चेक गर्न सक्छौ यत्रो मेहनतले गरेको कुरा यहाँनिर हेर त। अब हामीले यसमा के गर्छौँ, 2 इन्टु एक्सको भ्यालु के निकालेको छौँ 2 माइनस 3 इन्टु वाइको भ्यालु के निकालेको छौँ माइनस 1 र माइनस जेड भनेको भ्यालु कति निकालेको छौँ भन त प्लस 3 प्लस 3 राख्यौँ। यसको भ्यालु क्यालकुलेट गरेर कति आयो 4 प्लस 3 माइनस 3 आयो, भ्यालु कति आयो 4। यो 4 भनेको यहाँनिर 4 रहेछ कि छैन, ठिक हो। अझै तिमीसँग टाइम छ भने यो पनि दुईवटा चेक गरिदिने। एक्सको ठाउँमा के आउँछ 2 माइनस 2 इन्टु वाइको भ्यालु कति निकालेको छ माइनस 1 अनि माइनस जेडको भ्यालु कति निकालेको छौँ 3, भनेपछि 2 प्लस 2 माइनस 3 भनेको कति आयो भने त 1 आयो। त्यो 1 भनेको के हो, यही त हो नि। त्यसपछि थर्डवालामा पनि टेस्ट गरिदिने, एक्सको भ्यालु कति 2 अनि वाइको भ्यालु कति भन त माइनस 1 प्लस 2 इन्टु कति हुन्छ 3 हुन्छ। यसको भ्यालु अब क्यालकुलेट गरेर त 2 प्लस 1 प्लस 6 भनेको कति भयो भने त 9, 9 भनेको यहाँनिर रहेछ। यो टेस्ट पनि गर्न पाइयो। एक्स why जेडको भ्यालु तिनटैमा राख्ने, तिनटै भ्यालु सेटिस्फाई गर्यो भने यही एन्सर हो, नत्र भने होइन। ल यति गऱ्यो भने हाम्रो वान अफ the important र वान अफ the एउटा सजिलो, ठुलो भए पनि सजिलो हो, ठुलो भए पनि सजिलो चाहिँ हो है त। ल भनेपछि all the best for your NEB examination. See you in next part.